नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस सेसनमा। आज हामी सिक्न गइरहेका छौँ VLC media प्लेयरको सहयोगले कसरी हाम्रो डेस्कटप स्क्रिन चाहिँ रेकर्ड गर्ने।
You are watching One Click Nepal.
Desktop screen record गर्नका लागि VLC media player open गर्छौँ। VLC media player open भइसकेपछि मिडिया, स्ट्रिम अनि क्याप्चर डिभाइस अनि यो क्याप्चर मोडमा चाहिँ डेस्कटप अनि यो अप्सन्समा चाहिँ यहाँनिर 30 फ्रेम्स पर सेकेन्ड अनि यो चाहिँ स्ट्रिमको यो साइडको अप्सनबाट कन्भर्टमा यहाँ चाहिँ यो सेटिङ्सको कन्भर्टमा चाहिँ यहाँनिर हामी चाहिँ यो प्रोफाइललाई 111 नेम दिन्छौँ वा जे दिए पनि हुन्छ यहाँ नाम चाहिँ। अनि यो चाहिँ MP4 टिक लगाउने अनि यो क्रिएट गर्ने। अब चाहिँ त्यो फाइल चाहिँ यदि रेकर्ड भयो भने सेभ त गर्नु पर्यो। त्यसका लागि चाहिँ हामी लोकेसन चाहिँ कता दिने भन्ने कुरा यहाँनिर हुन्छ ब्राउजमा। अनि अब हामी चाहिँ डेस्कटपमै सेभ गरिदिउँ। अनि हाम्रो त्यो सेभ हुने वा रेकर्ड भएर बस्ने फाइलको नाम चाहिँ 000000 दिएर वा जे पनि नाम दिन सकिन्छ, यसलाई चाहिँ सेभ गर्ने। अब यो सेभ गरिसकेपछि यहाँ अब गर्नु के पर्ने भनेपछि अब चाहिँ यो सेभ गरिसकेपछि यसलाई स्टार्ट बटन प्रेस गरिदिने। अब यो हेर्नुहोस्, तपाईँको यो स्क्रिन चाहिँ रेकर्ड भइरहेको छ। यसले अब VLC ले रेकर्डिङ गर्न सुरु गर्यो हाम्रो स्क्रिन चाहिँ। अब यसमा चाहिँ एउटा इक्जाम्पल हामी यसलाई चाहिँ मिनिमाइज गरौँ। यसलाई क्रस कट गर्ने होइन, कट गर्यो भने यो चाहिँ रेकर्डिङ बन्द हुन्छ। यसलाई चाहिँ अहिलेको लागि हामी मिनिमाइज गरौँ। अब चाहिँ जस्तै एउटा हामीलाई चाहिँ एउटा एप खोल्नु छ र त्यो एपलाई चाहिँ हामी त्यो एपमा काम गरिराखेको रेकर्ड गर्नु छ भनेपछि एउटा एप यो खोलेर ट्राई गरौँ। अब यो यहाँ चाहिँ एउटा यसो इक्जाम्पल त्यत्तिकै हानेर हेरौँ होइन। बारकोड यो क्रिएट भयो जस्तो भयो। अब भनौँ न यो हामीले चाहिँ काम गऱ्यौँ रे, यो काम गरेको कुरा चाहिँ अब यसरी चाहिँ यो चाहिँ पुरै हाम्रो चाहिँ रेकर्ड VLC ले गरि नै राखेको छ। यसलाई इक्जाम्पलको रूपमा लियौँ। यो चाहिँ बन्द गऱ्यौँ हामीले। अब यो बन्द गरिसकेपछि हाम्रो चाहिँ त्यो रेकर्डिङ भइराखेको यो फाइलभित्र आइराखेको छ। अहिले यो कम्प्लिट भएको छैन, यसमा 0 बाइट्स देखाउँदैछ। यहाँ चाहिँ जब हामीले चाहिँ यो VLC लाई क्लोज गर्छौँ, यो VLC लाई अब यहाँ स्टप रेकर्डिङ बन्द गर्छौँ अनि बल्ल यसमा चाहिँ हाम्रो चाहिँ केही भ्यालु यो यसको साइज चाहिँ बढेर आउँछ। अब यो रेकर्डिङ बन्द कसरी गर्ने त भन्ने कुरा यहाँ हामीले चाहिँ मिडिया र यो क्विटमा प्रेस गरे पनि हुन्छ, नत्र चाहिँ यसको यो क्लोज बटन, यो तिनवटामा क्लोज बटनमा क्लिक गरे पनि हुन्छ र यसले चाहिँ रेकर्डिङ चाहिँ स्टप गर्छ। अब हामी रेकर्डिङ स्टप गर्न गइरहेका छौँ। यो क्विट गर्ने बित्तिकै अब हाम्रो यो फाइल चाहिँ यो हेर्नुहोस् बनेर यो चाहिँ रेडी भएर आयो। अब यो ओके छ, रेडी भयो। यो चाहिँ अब हेर्नुहोस् यो भित्र चाहिँ हामी प्ले गरेर हेर्छौँ। यो हेर्नुहोस् अघि 0 बाइट्स थियो, अहिले 1.98 MB, हाम्रो लेन्थ चाहिँ 2 मिनट 2 सेकेन्ड जति भएर आएको छ। अब यसलाई चाहिँ हामी प्ले गरेर हेर्छौँ। हामीले अघि चाहिँ यो एप चाहिँ खोलेको चाहिँ यो भित्र के छ अवस्था भनेर हेर्नलाई यसलाई चाहिँ अलिकति सानो गरौँ। हेर्नुहोस् कहाँनिरदेखि रेकर्डिङ सुरु भएको थियो। यो मैले अघि चाहिँ यो यसको VLC को विन्डो मुभ गरिरहेको थिएँ नि त, त्यहीँबाट रेकर्ड सुरु गरेको रहेछ यसले। अनि यसलाई चाहिँ अलिअलि फरवर्ड गरेर हेरौँ है। ल हेर्नुहोस्, यो काम गरिरहेको छ। हेर्नुहोस् यो चाहिँ अघि हामीले चाहिँ यो काम गरेको कुरा, अनि यो चाहिँ एकछिनपछि बन्द गरेको थियौँ हामीले। यो साथीहरू यसरी चाहिँ हाम्रो चाहिँ एउटा गेमको वा अब जुनै पनि प्रोग्रामको स्क्रिन भनौँ न, यो डेस्कटप सहितको स्क्रिन चाहिँ हामीले यसरी रेकर्ड हुन्छ र यसरी चाहिँ हामीले चाहिँ यो केही कुराको लागि पनि युटिलाइज गर्न सक्छौँ होइन। आज हामीले सिकेका छौँ VLC media प्लेयरको मद्दतले चाहिँ कसरी डेस्कटप स्क्रिन र त्यसमा भएका प्रोग्राम्सहरू, गेम्सहरू अनि जे पनि कुराहरू हामी चाहिँ कसरी रेकर्ड गर्न सक्छौँ र त्यसको उपयोग कसरी अब गर्ने भन्ने कुरा त्यो चाहिँ अब हाम्रो पछिको कुरा हो। आजका लागि यति नै भन्दै हाम्रो च्यानलमा सब्सक्राइब तथा कमेन्टहरू गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ राय सुझावहरू दिनुहोला। त्यसका लागि धेरै धेरै धन्यवाद।